दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हाम्रो च्यानल केडिटी मिडियामा स्वागत छ। दर्शक महानुभावहरू, हामीले निरन्तर अपडेटमा तपाईहरुसँग खबर ल्याइरहने गरिरहेका छौँ। आज पनि हामी एउटा खबर लिएर तपाईहरुको सामु उपस्थित भएका छौँ। रेडक्रस पदाधिकारीका करतुतै करतुत, भूकम्प पीडितको रकमबाट पदाधिकारीले लिए तलब, जग्गा किन्दा 1 करोड 92 लाख कमिसन भन्ने खबर छ। दर्शक महानुभावहरू, मानव सेवामा समर्पित नेपाल रेडक्रस सोसाइटीका 6 जना पदाधिकारीले भूकम्प पीडितका लागि दात्री निकायबाट आएको सहयोग रकमबाट मासिक 3 लाख भन्दा बढी तलब बुझेको पाइएको छ। पदाधिकारीले तलब बापत लिएको रकम समाज कल्याण परिषदको नियमावली विपरीत हो। भूकम्प प्रतिकार्यका लागि तत्कालीन सभापति सञ्जीव थापाको अध्यक्षतामा बनेको समितिले आफै तलब स्वीकृत गरेर आफ्नो खातामा रकम हालेको पुष्टि भएको छ, जुन रेडक्रसकै पनि नियम विपरीत हो। 2072 जेठ 4 र 5 गते बसेको रेडक्रसको केन्द्रीय कार्यसमिति बैठकले थापाको अध्यक्षतामा महामन्त्री देवरत्न धाखवा, कोषाध्यक्ष देवेन्द्र बहादुर प्रधान, उपमहामन्त्री हरिप्रसाद नेउपाने, केन्द्रीय सदस्य अजित कुमार शर्मा र भक्त खवास सदस्य रहेको भूकम्प प्रतिकार्य समिति गठन गरेको थियो। 2072 असार 25 मा बसेको रेडक्रसको भूकम्प प्रतिकार्य सञ्चालन समितिको बैठकले बाह्य सहयोगबाट बेहोर्ने गरी तलब लिने निर्णय गरेको हो। उनीहरूले 2072 असारदेखि 2075 असारसम्म यसरी रकम बुझेको देखिएको छ। थापाले मासिक 1,25,000 र अन्यले नियमित तलब बाहेक 40,000 रुपियाँ लिएका हुन्। रेडक्रसका कोही पदाधिकारीले भने 2052 देखि अहिलेसम्म नियम विपरीत तलब लिइरहेको पनि पाइएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले रेडक्रसको अनियमितताबारे अध्ययन गर्न गठन गरेको उच्चस्तरीय समितिले 2052 सालदेखि रेडक्रसको नेतृत्वमा रहेका पदाधिकारीहरूले आफै निर्णय गरेर रकम बुझ्न अनियमितता भएको भन्दै उक्त रकम पनि फिर्ता गर्नुपर्ने सिफारिस गरेको छ। आफ्नो सुविधाको निर्णय आफै गरी लिनु समग्र संस्थाको आर्थिक सुशासन विपरीत हुने हुँदा केन्द्रीय समितिका सदस्य तथा पदाधिकारीहरूको भत्ता तथा सुविधा महाधिवेशनको स्वीकृतिमा मात्रै हुनुपर्ने र मासिक तलब भत्ता दिने गरी सुविधा निर्धारण गर्न नहुने नियम छ। हामीलाई प्राप्त अध्ययन प्रतिवेदनमा उल्लेख छ। संस्थाको केन्द्रीय कार्य समितिको विभिन्न समयको निर्णय अनुसार पदाधिकारीहरूले वार्षिक 5 देखि 15% सम्म तलब वृद्धि हुने गरी 2052 देखि अहिलेसम्म मासिक वेतन प्राप्त गरेको देखिन्छ। रेडक्रसका तत्कालीन सभापति थापाले भने आफूहरूले रेडक्रसको निर्णय र नियम अनुसार नै तलब बुझेको र अहिलेसम्म उक्त कार्य नियम विपरीत थियो भनेर कतैबाट पत्र प्राप्त नभएको बताए। हामीले समाज कल्याण परिषद र रेडक्रसको नियमअनुसार तलब सुविधा लिएका थियौँ, थापाले कान्तिपुरसँग भने। आजसम्म गैर कानुनी भयो, तिमीहरूले तलब फिर्ता गर भनेर कसैले भनेको छैन। कानुनले नै हामीलाई दोषी देखेछ भने चाहिँ स्वीकार गरौँला, नत्र यी सबै राजनीतिक प्रोपोगन्डा मात्रै हुन्, उनले भने। यसरी तलब लिन मानव सेवामा समर्पित रेडक्रस जस्तो स्वयंसेवी सङ्गठनमा निर्वाचित पदाधिकारीहरूले स्वयंसेवीका रूपमा काम गर्नुपर्ने मुख्य भावना अनुकूल नहुने प्रतिवेदनमा औल्याइएको छ। समाज कल्याण नियमावलीको नियम 15 यमा संस्थामा निर्वाचित तथा मनोनित पदाधिकारीहरूले सञ्चालन गरेको परियोजनाको निश्चित जिम्मेवारी पूरा गरेको अवस्थामा बाहेक संस्थाबाट नियमित वेतन प्राप्त गर्न नहुने व्यवस्थालाई रेडक्रसका पदाधिकारीले पालना गरेका छैनन्। प्रशासनले उनीहरूले लिएको तलब भत्ता नियम विपरीत भएकाले फिर्ता गराउन रेडक्रसलाई निर्देशन दिएको छ। थापाले सबैभन्दा बढी 45,62,500 रुपियाँ फिर्ता गर्नुपर्ने हुन्छ। त्यस्तै देवरत्न धाखवाले 33,67,469 रुपियाँ, देवेन्द्र प्रधानले 21,58,170, हरिप्रसाद नेउपानेले 19,57,000, अजित कुमार शर्माले 14,60,000 रुपियाँ र भक्त खवासले 13,40,000 रुपियाँ तलब बापत लिएको रकम फिर्ता गर्नुपर्ने हुन्छ। चार्टर एकाउन्टेन्ट कृष्णप्रसाद आचार्यको संयोजकत्वमा प्रशासकीय अधिकृत सुजन फाँगो लिम्बू र चार्टर एकाउन्टेन्ट सङ्गम दुलाल सदस्य रहने गरी गठित समितिको अध्ययन प्रतिवेदनमा रेडक्रसका पदाधिकारीले अनियमित रूपमा बुझेको तलब फिर्ता गराउनु पर्ने सुझाव दिएको छ। प्रशासनले यही प्रतिवेदनका आधारमा रेडक्रसको केन्द्र, प्रदेश शाखा, उपशाखाका पदाधिकारी तथा सदस्यहरूले बैठक भत्ता बाहेक अन्य आर्थिक सुविधा लिएको भए तत्काल संस्थामा जम्मा गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। नियम मिच्दै खरिद र निर्माण।
नेपाल रेडक्रस सोसाइटीमा हुने खरिद प्रक्रियामा तत्कालीन पदाधिकारीले आफ्नो स्वार्थ पूरा गर्न हस्तक्षेप गर्ने गरेको पाइएको छ। खरिद प्रक्रिया होस् वा निर्माण कार्यमा देखावटी रूपमा समिति बनाए पनि तत्कालीन सभापति, महामन्त्री र कोषाध्यक्षले हस्तक्षेप गरी कानुन विपरीत काम गरेर संस्थालाई आर्थिक नोक्सानी गराएको देखिएको हो। यो समस्या भक्तपुरमा जग्गा खरिद, खानेपानी परियोजनाको सामान खरिद, काठमाडौँको भृकुटी मण्डपमा निर्माणाधीन भवनको ठेक्कामा पदाधिकारीले आर्थिक लाभ लिन कानुनी प्रक्रियाको व्यवस्था गरेको पाइएको हो। जिल्ला प्रशासनले गठन गरेको पछिल्लो समितिको प्रतिवेदनमा भनिएको छ, खरिद प्रक्रियामा निर्वाचित पदाधिकारीबाट अनावश्यक हस्तक्षेप देखियो। संस्थाको खरिद प्रक्रियालाई व्यवस्थित गर्न खरिद नियमावली 2071 लागू गरिएको छ। नियमावलीको नियम 6 अनुसार खरिद योजना तयार पार्नुपर्ने प्रावधान छ। छानबिन समितिले नियमावली अनुसार खरिद योजना समेत नबनाएको निष्कर्ष निकालेको छ। जग्गा खरिद गर्दा होस् वा भवनको टेन्डर गर्दा छोटो अवधिको एकपटक मात्रै सूचना प्रकाशन गरी प्रस्ताव माग गरेको पाइएको छ। तत्कालीन पदाधिकारीको स्वार्थ पूरा हुने व्यक्तिको ठेक्का नपरेमा रद्द गर्ने सम्मको करतुत भएको पाइएको हो। यसको उदाहरण हो भृकुटी मण्डपमा निर्माणाधीन भवनको ठेक्का। रत्न राज्यलक्ष्मी क्याम्पसँगैको जग्गामा भवन बनाउन 2073 माघ 28 मा बोलपत्र आह्वान गरिएको थियो। यो सूचनाका आधारमा 16वटा कम्पनीले बोलपत्र खरिद गरेका थिए। यसमा 8वटाले मात्रै टेन्डर हालेका थिए। प्राविधिक मूल्याङ्कनका क्रममा 6वटा कम्पनी छनौट भए। छनौट भएका मध्ये पप्पु श्याम सुन्दर जेभीले सबैभन्दा कम 17,64,49,998 रुपैयाँमा रेडक्रसको भवन बनाइदिने प्रस्ताव पेश गरेको थियो। तर रेडक्रसले भवन निर्माणका लागि काठमाडौँ महानगरपालिकाबाट नक्सा पास बिनै बोलपत्र सम्बन्धी काम अन्तिम चरणमा पुगेकाले डबल बेसमेन्ट बनाउन नमिल्ने भन्दै नक्साको पुनः डिजाइन गर्नुपर्ने कारण देखाएर टेन्डर रद्द गरेको थियो। त्यस्तै 2074 भदौ 2 मा बोलपत्रको अर्को सूचना प्रकाशित गरिएको थियो। सूचना अनुसार लामा कन्स्ट्रक्सनले प्रस्ताव गरेको सबैभन्दा कम 19,24,45,456 रुपैयाँमा भवन बनाउने कबोल स्वीकृत भएको थियो। अघिल्लो टेन्डरमा डबल बेसमेन्ट सहित 17 करोड 64 लाखमा बनाउने भनिएको थियो। तर पछिल्लो टेन्डरमा सिङ्गल बेसमेन्ट मात्रै गर्दा पनि 1,49,95,000 रुपैयाँ खर्च भएको देखिन्छ। प्रशासनको छानबिनले भवनको ठेक्कामा कमजोरी देखिएपछि बढी खर्च गर्ने कुन कुन पदाधिकारी तथा सदस्य र कर्मचारीहरू संलग्न छन् नाम नामेसी विवरण खुलाउन पत्राचार गरिएको छ। जग्गा किन्दा 1 करोड 92 लाख कमिसन। भवन निर्माणमा मात्रै होइन, गोदाम घर बनाउने जग्गा खरिदमा पनि बदमासी गरेको पाइएको छ। रेडक्रसले गोदाम घर बनाउने जग्गा खरिद गर्न 2073 असार 22 मा सूचना जारी गरेको थियो। सूचना अनुसार 10 जनाले प्रस्ताव पेश गरेको थिए। प्रस्तावकर्ताको जग्गा स्थलगत परीक्षण गरी प्रस्ताव पेश गर्न धर्मदत्त बिढारीको संयोजकत्वमा 6 सदस्यीय समिति गठन गरिएको थियो। यही समितिले राजेश देशेमरुले पेश गरेको भक्तपुर नगरपालिका 4 को 5 रोपनी 13 आना 3 पैसा जग्गा 6,32,81,250 रुपियाँमा खरिद गरेको थियो। धर्मदत्त बिढारीको समितिलाई सम्पूर्ण जिम्मेवारी दिएर खरिद नियमावली 2071 को नियम 22 मा भएको मूल्याङ्कन समितिलाई पूर्ण रूपमा व्यवस्था गरिएको प्रशासनको छानबिन समितिले औल्याएको छ। समितिको प्रतिवेदनमा भनिएको छ, वास्तविक क्षेत्रफल यकिन गर्न सम्बन्धित नापी कार्यालय वा आफ्नै प्राविधिक खटाई स्थलगत नापजाँच गरी क्षेत्रफलको यकिन गरेको पाइएन। खरिद गरेको जग्गा 4वटा कित्ता छ। भक्तपुर नगरपालिका 4 को कित्ता नम्बर 496, 497, 863 र 581 कित्ता मध्ये 863लाई मोटर बाटोले छोएको छ। त्यस्तै जग्गा बिक्रीको प्रस्तावक देशेमरुको एउटा मात्रै कित्ता भएको पाइएको छ, तर रेडक्रसले खरिद गरेको चारै कित्ताको रकम देशेमरुलाई प्रदान गरेको छ। अन्य जग्गा धनीले रकम पाए नपाएको के हो भन्ने रेडक्रसले खोजी समेत गरेको छैन। बाटोले छोएको र नछोएको मूल्य एउटै कायम गरेर जग्गा खरिद गरेको हो। प्रस्ताव स्वीकार गर्नु पूर्व बाटोमा जोडिएको र नजोडिएको जग्गाको मूल्य धेरै नै भिन्नता हुने तथ्यलाई पनि ध्यान दिएको देखिएन, प्रतिवेदनमा छ। जग्गा बिक्रीको प्रस्ताव पेश गर्ने 3 जनाले फोन नउठाएका र जग्गा बिक्री भइसकेका बिडारीले प्रतिवेदन पेश गरेका थिए। जग्गा खरिद, भवन निर्माण, खानेपानी परियोजना लगायत कामको खरिद प्रक्रियामा पदाधिकारीको हस्तक्षेप भएको प्रशासनले गठन गरेको छानबिन समितिको ठहर छ। अनियमितता ढाकछोप गर्न महान्यायाधिवक्ता कार्यालयको साथ भन्ने खबर छ। जग्गा खरिदमा अनियमितता भएको भन्दै उजुरी परेपछि काठमाडौँ प्रशासनले यति बेला पनि छानबिन गरेको थियो। छानबिन क्रममा जग्गा खरिद गरिदिए बापत आफूले 1 करोड 92 लाख रुपियाँ कमिसन लिएको देशेमरूले बयान दिएका थिए। प्रशासनले छानबिन गरेपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप अनुसन्धान गरी कारबाही अघि बढाउन पत्राचार गरेको थियो। छानबिन गरेर रेडक्रसका पदाधिकारीलाई भक्तपुर प्रहरीले मुद्दा चलाउन फाइल जिल्ला सरकारी वकिलको कार्यालयमा पेश गरे पनि ठगी मुद्दा नचल्ने भन्दै तामेलीमा राखिएको छ। सरकारी वकिल कार्यालयको रायलाई महान्यायाधिवक्ताको कार्यालयले समेत साथ दिएको छ। हामीले छानबिन गर्दा अनियमितता देखिएपछि मुद्दा चलाउन फाइल अघि बढाएका थियौँ। महानगरीय प्रहरी कार्यालय भक्तपुरका एक प्रहरी अधिकारीले भने सरकारी वकिलको कार्यालयले मुद्दा नचल्ने भनेपछि फाइल थन्क्यायौँ। प्रशासनले रेडक्रसलाई पछिल्लो पटक दिएको निर्देशनमा गोदाम घर निर्माण गर्न भक्तपुरको जग्गा किन्दा खरिद नियमावलीको प्रक्रिया पूरा गर्न भनिएको छ। कारवाही गर्न अर्को छानबिन। रेडक्रसमा अनियमितता भएको भन्दै सरकारले सञ्जीव थापा नेतृत्वको कार्यसमिति भङ्ग गरेर साउन दोस्रो साता मोरङका नेत्रप्रसाद तिमसिनाको अध्यक्षतामा तदर्थ समिति गठन गरेको छ। रेडक्रसले समाज कल्याण परिषद र अर्थ मन्त्रालयको स्वीकृत नलिई वैदेशिक सहायता परिचालन गरेको, संस्थागत एकीकृत लेखा परीक्षण नगरेको, लेखा विवरण तयार गरी परीक्षकबाट व्यवस्थापनलाई दिएका सुझावको पालना नगरेको पदाधिकारीलाई आरोप लागेको थियो। यसबाहेक संस्थाको भौतिक सम्पत्ति तथा जग्गाको सम्परीक्षण गरी एकीकृत विवरण तयार नगरेको, ऐन नियम आधारभूत शर्तहरू पूरा नगरेको, समाज कल्याण र जिल्ला प्रशासनले दिएको निर्देशन पालना नगरेको, भक्तपुरमा जग्गा खरिद गर्दा अनियमितता गरेको, कानुन कार्यान्वयन नगरेको आरोप छ। यही विषयमा मन्त्री परिषदले स्पष्टीकरण सोधेको थियो। मन्त्री परिषदले 2065-66 देखि 2075-76 सम्म 15 अर्ब 95 करोड 6 लाख 26 हजार रुपियाँ वैदेशिक सहायता लिए पनि समाज कल्याण परिषदबाट स्वीकृत नलिई खर्च गरेको पाइएको यसअघि गठन भएको योजना आयोगका सदस्य मिनबहादुर साई सम्मिलित समितिले औल्याएको थियो। मन्त्री परिषदले सोधेको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै रेडक्रसको कार्यसमिति भङ्ग गरिएको छ। सरकारले रेडक्रसको कार्यसमिति भङ्ग गरेर त्यहाँ भएका अनियमिततालाई छुट नदिने संकेत देखाएको छ। असार 10 मा चार्टर एकाउन्टेन्ट आचार्य संयोजकत्वमा अध्ययन समिति बनाइएको थियो। उनीहरूले संस्थाले वैदेशिक सहयोग लिनुअघि समाज कल्याण र सरकारी अन्य निकायबाट स्वीकृत लिए नलिएको, आन्तरिक आम्दानी खर्च गर्दा पालना गरे नगरेको, खानेपानी आयोजना सञ्चालन गर्दा कानुनअनुसार खर्च भए नभएको लगायत विषयमा छानबिन गर्न दिएको थियो। समितिले छानबिन गरी साउन 22 मा प्रतिवेदन प्रमुख जिल्ला अधिकारीलाई बुझाइसकेको छ। तदर्थ समितिका अध्यक्ष तिमसिनाले जिल्ला प्रशासनले दिएको निर्देशनअनुसार सुधारको थालनी गरिएको बताए। गोदाम घर भवन निर्माण, खानेपानी योजनाका विषयमा आन्तरिक छानबिन समिति समेत गठन गरिसकेको उनले बताए। पूर्व पदाधिकारीले लिएको तलब भत्ताको विषयमा पनि सम्बन्धित व्यक्तिलाई पत्राचार भइसकेको उनले बताए। दर्शक महानुभावहरू, हामी यो खबर कान्तिपुरबाट साभार गरेका हौँ। दर्शक महानुभावहरू, हामी निरन्तर अपडेटमा रहिरहनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकैको बेल आइकन पनि थिच्नुहोला।